दर्शकवृन्द, एकजना बुढी आमा, सेतै फुलेकी आमा चाहिँ कोदो बारीमा हुनुहुन्छ गोड्दै। नमस्ते आमा, सन्चै हुनुहुन्छ आमा?
सन्चै छु।
झार गोड्दै हुनुहुन्छ
झार गर्दैछु।
आमा? तपाईँको र हाम्रो त करिब 3 वर्ष पहिला पनि भेट भएको थियो है, भएको होइन र?
भएको हो।
ओहो, अझै पनि जस्ताको तस्तै हुनुहुन्छ त आमा त।
के हो?
हजुर, मैले त जस्ताको तस्तै देखेँ हजुरलाई त आमा।
के हुँ बरै?
कसको झार गोड्दै हुनुहुन्छ त? तपाईँ आफ्नै हो कि अरू कसैको?
मेरै हो, आफ्नै हो।
आफ्नै हो? हो र? तपाईँको त खेती पनि राम्रो हुँदो रहेछ है। मकै त देखिँदैन यहाँ त केही पनि,
अब मकै त बल्ल धान फाल्दैछ।
मकैले धान फाल्दैछ है आमा? ए, तपाईँ त किन जस्ताको तस्तै हुनुहुन्छ त आमा? म बुढो भइसकेँ।
के को बुढो हुने हो तपाईँ? म बुढी भएँ।
आमाले चिन्नुभयो कि नै कुन्नी हामीलाई?
तपाईँलाई चिने चिने, पराएर आउनु भएछ भनेर चिन्ने तपाईँ।
चिन्नुभयो? कसरी चिन्नुभयो? पराएर आएको है आमा? यहाँ बस्न मिल्छ आमा?
मिल्छ,
गोडी यो ऊ हुने हो कि केही हुन्न?
केही हुन्न।
अनि आमाको नाम के रे आमा? मैले त बिर्सेँ।
मैले पनि बिर्सेँ।
तपाईँलाई थाहा छैन आफ्नो नाम? हजुर, त्यसै यता हेरेर भन्नु त, के नाम रे आमाको?
छैन। हो, छैन छैन।
टङ्का हो क्या आमाको नाम?
हो,
के हो रे आमाको नाम?
त्यही बिर्सिनु अरू त त्यही त हो।
तपाईँले आफ्नो बिर्सिनु भएको थियो?
मैले त बिर्सेको थिएँ।
हे तेरी, किन बिर्सिनु भयो होला आमाले आफ्नो नाम पनि? अनि आमा घरमा को को हुनुहुन्छ त?
छोरा नाति छन्।
हजुर, हो र? हजुरलाई घर बसिरहन अल्छी लाग्छ?
घर पनि काम गर्छु गर्छु,
काम गर्नुहुन्छ घर पनि? के काम गर्नुहुन्छ आमाले?
यस्तै खान्थेँ।
खान्द्राङ खुन्द्रुङ गर्नुहुन्छ? ओहो, उमेर कति भयो रे आमाको?
यही भदौबाट ओसीमा लाग्छु।
ए, ओसीमा लाग्नुभयो। अब त लगभग लगभग 84 गर्ने उमेर पनि आइसकेछ।
लाग्छु।
गर्ने हो कि नै 84?
छोराहरूले गर्दैला।
यसो त्यो बाउराम केटालाई नि बोला भन्नुला न है।
हुन्छ।
भन्नुहुन्छ र आमा?
के नभन्ने,
भन्नुहुन्न क्या, बिर्सिनु नि होला। म तपाईँको 84मा भिडियो खिच्न आउँछु कि आमा?
बिर्से। हुन्छ।
पैसा कति दिनुहुन्छ कुनै भिडियो खिचेको?
अब कति
84को भिडियो खिचेको त पैसा लिन्छन् नि आमा टन्नै। कति दिनुहुन्छ?
कति दिउँला?
दिनुहुन्छ हो र?
हो,
नभए यहीँ घाँटीको र यिनी कानका दिए नि हुन्छ।
हुन्छ, किन नहोस् यिनी दिएपछि त।
हुन्न र?
हुन्छ।
यिनै दुईटा तिनवटा दिए हुन्छ आमा।
हुन्छ।
कि अहिले दिनुहुन्छ?
ओइल त मैले लगाइछु के दिउँ?
दिनुहुन्न अहिले? अनि आमा हजुरको श्रीमान हुनुहुन्न है?
हुनुहुन्न खोइ, ऊ तिनी छोरा यिनी छोराहरूलाई थाहा छैन।
थाहा छैन। कति भयो आमा हजुरको श्रीमान बित्नुभएको?
50 वर्ष भयो।
50 वर्ष भयो।
म 28 वर्षै थिएँ।
तपाईँ 28 वर्ष के हुनुहुन्थ्यो? ओहो, तपाईँले विवाह गरेको कति वर्षमा श्रीमान बित्नुभयो आमा?
खै त्यो त ख्याल भएन।
भनेको लगभग चाँडै नै बित्नुभयो होइन?
चाँडै।
फेरि अन्तमा 28 वर्षको उमेरमा तपाईँले श्रीमान गुमाउनु भयो होइन? म अब अन्त बिहा गर्छु भन्ने लागेन आमा?
यिनी छोरा नि छ भाइ छोरा।
6 भाइ छोरा, तपाईँले 6 भाइ छोरा जन्माउनु भएको छ आमा? यहीँ सँगै हुनुहुन्छ 6 भाइ?
छन्, यहीँ छन्, यति छ भाइ छोरा।
ए हो र? त्यही छोराको मुख हेरेर बस्नुभयो आमा?
बसेँ त घर।
कोही त आयो होला नि ल 28 वर्षमै होइन, भर्खरैको वैँस उमेर होइन, कोही त बिहा गरौँ भन्दै पनि आएको थियो होला आमालाई।
आएन आएन।
आएनन् कि आफै जान पनि मन लागेन होला आमालाई?
अन्त के मन लाग्छ यस्ता छोरा छोडेर?
हजुर, छोराको मुख हेरेर जिन्दगी कटाउनु भयो आमा।
कता आयो त?
आज 50 वर्षभन्दा बढी भयो श्रीमान बितेको पनि होइन?
भयो।
कतै घुमाउन लिएर जानुहुन्थ्यो श्रीमानले आमा? त्यति बेलाको चलन के थियो नि?
यस्तो घुम्ने चलन थिएन थिएन।
घुम्ने चलन थिएन है? यहीँ जे गरो यहीँ घरमै घाँस दाउरा गर्ने ओर्ने थियो होला होइन? कतै कमाउन जानुहुन्थ्यो तपाईँको श्रीमान?
अनि त्यही जानुहुन्थ्यो लाबुर।
कहाँ जानुहुन्थ्यो?
लाउर जानुहुन्थ्यो उति बेला त लाउर जाने चलन थियो है आमा?
ए चलन थियो।
हजुर, तपाईँ पनि जानुभएको थियो?
गइनँ म त,
तपाईँलाई लानु भएन? मलाई पनि लैजाऊ न बुढा भन्नु भएन?
भनिनँ।
किन आमा?
अब सानो उमेर सानो भयो, अन्त छोराहरू जन्मे।
हजुर। अहिले त वरिपरि 5-6 भाइ छोरा राखेर बस्नु भएको छ आमा।
बसी
आनन्द छ है आमालाई अहिले है?
छ छ।
खुसी भएर बस्नु आमा, के गर्ने त नि अब तपाईँको अब श्रीमानसँग बस्न लेखिन्छ आमालाई, चाँडै नै गुमाउनु पर्यो होइन। खास के भएर बित्नुभयो आमा श्रीमान हजुरको?
अब यही ज्वरो कुखुरा त्यही त हो।
हस्पिटल लाने चलन थिएन त्यति बेला?
थियो, यता दह थियो, मच्छी थियो कर ल भयो।
लानु भएन? लानुभयो। के भन्थे त्यति बेला?
अब यही दबाईले ठिक हुन्छ भन्ने दिने, अब ठिक नहुने खोजी भइहाल्यो।
ठिक भएन है। कतिको याद आउँछ नि आमालाई?
याद के नआओस् त, आउँछ।
आउँछ है। मलाई पनि हजुरको धेरै याद आएको थियो आमा, आजभन्दा 3 वर्ष अगाडि भेट भयो होइन, त्यो आमाले के गर्दै हुनुहुन्छ होला भन्ने कति रमाइला कुराकानी भएको थियो त्यति बेला। मलाई याद गर्नुहुन्थ्यो?
गर्थे।
गर्नुहुन्थ्यो? त्यो हामीले बनाएर गएको थियौँ नि, एउटा भिडियो खिचेको थियौँ नि, त्यो भिडियो हेर्नुभयो आमाले?
हेऱ्यौँ,
हेर्नुभयो? कस्तो लागेछ आमा भिडियो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? तपाईँका नाना तिनाले छोराछोरीहरूले हेर्नुभयो होला होइन? हो, हेर्नुभयो है।
हेरेँ।
यत्रो आमा यो 80-81 वर्षको उमेरमा पनि यसरी घाँस दाउरा गर्नुहुन्छ, कोदोको बिउ गोड्नुहुन्छ, सबै काम गर्न सक्नुहुन्छ आमा?
सुस्त सुस्त गर्छु,
गर्न सकिन्छ यस्तो काम?
अब गरिन्छ त अलिअलि।
गरिन्छ। धौ हुन्न आमा तपाईँलाई? थकाइ लाग्दैन?
धौ लाग्छ, अन्त गर्दा गर्दै बस्ने त हो।
बस्ने। कति टाठी हुनुहुन्छ आमा त। आमाले मलाई चौरासीमा बोलाउनु भयो भने त म पक्कै आउँछु आमा, है आमा?
ल हुन्छ।
अनि यो के भिर्नु भएको छ यिनी? केसका चापी हुन्? पैसा भरि यहाँ लुकाउनु भएको हो?
ढोका लाएर आइपुग्यो।
पैसा लुकाउनु भएको छ।
अब कहाँ छ लुकाउने पैसा?
मधुस छ कि नै तपाईँ कहाँ?
मधुस छन्, पैसा छैनन्।
मधुस छ, त्यही लुकाउनु छ, राति चोर्न आउँछु म।
हुन्छ
है आमा?
हुन्छ।
हुन्छ। यिनी नक्कली हुन् कि सक्कली हुन् कानमा लागेका?
के को नक्कली हो नि त, बुढी मान्छेले पनि नक्कली लाउँछन्।
सक्कली लाउन छ? ओहो, घाँटीमा कुनै सक्कली होला। कसले भनिदिएको?
ल छोराहरूले भन्ने।
छोराहरूले भनिदिनु है। असाध्यै माया गर्नुहुन्छ छोराहरूले पनि है?
गर्छन्, मेरो छोराहरूले गर्छन्।
गर्छन् है। ल हुन्छ आमा, हजुरसँग कुराकानी पनि भयो, अब खुसी हुनुभएको छ।
भयो।
हामी आउँदाखेरि खुसी हुनुहुन्छ कि खै रुनुहुन्छ कि?
ल किन रुन्थ्यो?
हो, खुसी हुनुहुन्छ। ठिक छ आमा, हामी फेरि आउने कि नै?
आउने आउने।
आउने? चौरासीमा आउँछौँ है।
हुन्छ हुन्छ।
है, तपाईँको नाम के रे आमा?
ल भर्खरमा
के रे भन्नु न?
टङ्का भयो।
टङ्का। टङ्का के? टङ्का पौडेल होइन आमा? दर्शकवृन्द, करिब 80 वर्ष पुग्न थालेकी बुढी आमा टङ्का पौडेल आमा आजभन्दा करिब 50 वर्ष पहिला आमा मात्रै 28 वर्षको हुनुहुन्थ्यो। त्यति बेला आफ्नो श्रीमानलाई गुमाउनु भयो। आफ्ना भएका छोराहरूको मुख हेरेर आमाले जिन्दगी कटाउनु भयो। आज 80-81 वर्ष भएकी बुढी आमासँग हामी जीवनका दुःख सुखका कुराकानीहरू गऱ्यौँ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।